9 महिनामा कार्ड बनेन, पत्ताइदिनु पर्यो।
हजुर।
ड्रेस चाहिँ आज लगाउनु भयो कि फिल्डमा जाँदा पर्दैन भनेर हो कि?
ड्रेस आज नलगाएको। होइन सर, फिल्डमा जाँदा अलि असहज हुन्छ, त्यही कारणले गर्दा।
3.5 वर्षमा चाहिँ यहाँ थुप्रै कर्मचारी सर म्यामहरू चेन्ज हुनुभयो। यसको रोग पत्ता लगाउन खोजेको, तपाईँले ट्याक्कै नढाँटी भनिदिनु कस्तो छ यहाँ?
होइन, मैले भनिहालेँ, म त समग्र रूपमा काम गर्दाखेरि साबिकदेखि नै अहिले आएसम्मलाई मलाई त्यस्तो कुनै अप्ठ्यारो महसुस छैन।
शाखा कुन शाखा छौँ हामी?
अमिन।
अमिन शाखामा किन यो सर? यो के हो?
हामी आउँदाखेरि नै थियो। हामीले
के हो यो? गर्नुहोस् है, हेरौँ है, हेरौँ, हेरौँ। यो त भएन ल। यो के हो? बत्तीको भाँडो, प्लाईको टुक्रो, त्यस पछाडि गएर यो प्लास्टिक, हेरौँ प्लास्टिक। यो अमिन शाखा के फोहोर जम्मा गर्ने ठाउँ हो? खादा खादा। यो विभिन्न किसिमका पेपरहरू। What is this? ल ब्यानर राखेँ अमिन शाखामा ल्याएर ब्यानर यहाँ टाँसौँ बरु
होइन सर, यस्तो हो, यो हामी आउँदाखेरि नै थियो।
ब्यानर चाहिँ।
अब यो हामीले रिक्वेस्ट गरिरहेका छौँ हटाउनलाई।
अहिले भनिदिनुहोस् ल सर, अहिले भन्नुहोस्, यो हट्नु पऱ्यो यहाँबाट। यो यसको राख्ने ठाउँ होला नि त कहीँ, होइन? राख्नु पऱ्यो है सर। मैले मिलाउनु पर्छ सर, मैले अलिअलि बिगारेँ होइन, सोध्नु पऱ्यो नि त, मैले अलिअलि बिगारेँ सरी, तर यो तपाईँले अलिक धेरै बिगार्नुहोस् ताकि यो अन्त जाओस् है सर। तपाईँहरू चाहिँ अलिक धेरै बिगार्नु, यसलाई अलिक फाल्नुहोस् क्या यताउति सर। अनि अब सरलाई सोध्नु पऱ्यो अघि नैको त्यो सामग्रीका बारेमा। त्यहाँ अमिन शाखामा त भद्रगोलै रहेछ त सर त्यो।
हजुर, त्यो कुनापट्टिको सामानको कुरा गर्नु, त्यसको चाहिँ त्यहाँभित्र पुरानो सामानहरू।
हजुर, यत्रो भवन बनाइयो, यो भवन भिडियोमा देखाउने हो भने त सिंहदरबार जस्तै छ होइन? अनि यो फोहोरहरू वा त्यहाँबाट निस्केका के भन्छ त्यसलाई, फालिने सामग्रीहरू या हटाइने सामग्रीहरू वा त्यति बेला तत्काल काम नलाग्ने सामान राख्ने ठाउँ छैन। हामीलाई थाहा नै छ, लेखाको समस्या देख्यो, यहाँको चाहिँ प्रशासकीय अधिकृतको पनि समस्या देख्यो।
हजुर,
सरहरूलाई चाहिँ कस्तो छ सर? उजा सर?
होइन, त्यस्तो समस्या भन्ने छैन। अब हाम्रो त नियमित पूर्वाधार शाखाको शाखा प्रमुखको हिसाबले अब हामीले नियमित गर्नुपर्ने इस्टिमेटदेखि लिएर मूल्याङ्कनदेखिको कामहरूदेखि लिएर फिल्ड जाने कामहरू हाम्रो त अब नियमित एउटा यो गर्ने भन्ने एउटै फिक्स छ।
हजुर
अब त्यही काम गर्ने हो। हामीले त्यो गर्दै गर्दाखेरि केही अप्ठ्यारो, केही दबाब, प्रभाव त्यस्तो केही पनि छैन।
म्याम, अफिस आउनु भएको
हजुर, अफिस आएको।
कार्ड चाहिँ छ झोलातिर छ कि
कार्ड हेर्नु न, कार्ड पनि भित्रै थुन्यो कि अस्ति नै भित्रै छ कि त्यो असारमा त्यही युनिफर्म हिजो अस्ति सधैँ लगाएर नि आएको थिएँ।
भित्रै छ नि? ए कार्ड भित्रै छ। युनिफर्म चाहिँ
आज आउने बेलामा बाबुलाई खाना खुवाउँदाखेरि त्यो खाना पऱ्यो कि कपडामा, अनि मैले
अब काम गर्न दिने होइन, अब लगाए नि के नलगाए नि के भन्ने भएर पनि हो कि
त्यस्तो पनि होइन लगाएको थिएँ लगाउनु त। आज चाहिँ युनिफर्म नै छ यो एउटा मात्रै।
के हो म्याम? यो ताला लगाइनुको पछाडि कारण के हो? खासमा चाहिँ कारण के हो?
अब त्यो कारण त सर मलाई पनि थाहा छैन।
यहाँ आएको त 7 वर्ष भयो।
7 वर्ष भयो। यो 7 वर्षको दौरानमा अहिले गएको यो 3.5 वर्ष यता भयो क्यारे होइन, 3 वर्ष प्लस भयो कृष्णहरि महर्जनको टिम आएको। मेयर साहबहरूको टिमबाट यहाँलाई काम गर्नको लागि दबाब, अप्ठ्यारो, प्रेसर त्यस्तो केही छ?
त्यस्तो छैन, म योजना पहिला पनि योजना शाखामा हो, अहिले योजना शाखा हो। मलाई कहिले पनि काम गर्न अवरोध त्यस्तो केही अप्ठ्यारो केही भएको छैन सर। सजिलै नै
सजिलैसँग काम गर्न पाउनु भएको छ? कानुन त जे हो त्यो गर्न पाउनु भएको छ?
कानुनले जे हो कानुन पढेर पल्टाएरै गरिरहेको छु मैले त एकदम।
कहाँबाट सुरु गरौँ? यहाँबाट सुरु गरौँ। नमस्कार हजुर, के छ खबर, के हुँदैछ
नमस्कार, एकदम ठिक छ। हामी अब कानुनको मुद्दा मामिला फैसला
मुद्दा मामला? कति भयो तपाईँ नगरपालिकामा काम गर्न लाग्नु भएको?
म यो नगरपालिकामा आएको चाहिँ जेठको 1 गतेबाट 22।
जेठ। तपाईँलाई यहाँ काम गर्ने वातावरण कस्तो छ? काम गर्ने वातावरण सहज छ या अप्ठ्यारो छ या केही छ?
त्यस्तो अप्ठ्यारो असहज केही पनि छैन, ठिक छ, गुनासो केही छैन।
ठिक छ, गुनासो केही छैन।
हामी आफ्नो काम गर्छौँ।
के नाम भन्नुभयो तपाईँको? तपाईँको शर्मिला पौडेल।
शर्मिला पौडेल।
हस्, तपाईँलाई कस्तो छ? सेम प्रश्न।
ठिक छ हजुर।
ठिक छ? दुःखी भएर भने जस्तो पनि ठिक छ नि?
होइन, ठिक छ, अब काम गरिरहेकै छौँ आफूले
ठिक छ है। नगरपालिकाको तर्फबाट दबाइएको, अप्ठ्यारो पारिएको त्यस्तो केही गुनासो भएको छैन?
अहिलेसम्म त्यस्तो केही महसुस भएको छैन।
ठिक छ।
ठिक छ।
हेलो सर म्याम, नमस्ते। म राजन नेपाल पत्रकार।
हजुर,
तपाईँ को म्याम?
सविता बराल।
के छ तपाईँको आइडीहरू?
आइडी छैन नि अहिले, ब्यागमा थियो, आज ब्याग चेन्ज गरेर युनिफर्ममै छु, व्हाइट छ।
आइडी छैन? आज युनिफर्म लाउनु भएको रहेछ? ए यो व्हाइट हो?
खै त्यसो उठ्दैन त, हेरौँ।
ए वाइट मलाई सोध।
हस् सर नमस्कार। सरको शुभ नाम?
नमस्ते, म नृपेन्द्र श्रेष्ठ।
सर के छ नगरपालिकाले सरको कार्ड पनि रहेछ, कार्ड देखाइदिनु न, यसो मजा आउँछ क्यामेरामा। सर अनि के छ नगरपालिकाका तर्फबाट तपाईँलाई काम गर्ने वातावरण छ कि छैन? किन सोधिरहेको छु भने नगरपालिकाको अलिकति यहाँ चाहिँ काम गरिराखेका मानिसहरूका गुनासा देखिएका बाहिर अलिक अफाका टाइपमा आएका हुँदा के छ सरलाई चाहिँ कस्तो छ काम गर्ने वातावरण?
अनि हाम्रो ठिक छ, काम गर्ने वातावरण सबै राम्रो छ, त्यो कुनै समस्या।
राम्रो छ। कति भयो यहाँ काम गर्न लाग्यो?
अब म नगरपालिका 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर
भनेपछि अघिल्लो कार्यकालमा, अघिल्लो मेयर साहबको कार्यकालमा नै हुनुहुन्थ्यो।
हजुर,
त्यो बेलादेखि आजसम्म तपाईँलाई काम गर्न ठिक छ वातावरण, केही गुनासो छैन पक्का?
ठिक छ, ठिक छ, केही समस्या छैन, छैन, ठिक छ।
हस् तपाईँ सेवाग्राही हो, थोरै बोलौँ। नमस्ते, परिचय दिनु न हजुरको।
हुन्छ, नमस्ते सर। मेरो नाम सङ्गीता घिसिङ।
के का लागि आउनुभयो यहाँ?
नक्सा नवीकरण गर्न लागि।
नक्सा नवीकरण गर्नका लागि।
हजुर,
के छ यहाँ तारकेश्वर नगरपालिकाले तपाईँहरूका काम सहज रूपमा गरिदिएको छ?
अहिलेसम्म त गरिरहेको छ।
उहाँहरू झर्को फर्को गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन सर, त्यस्तो छैन।
सोध्नु पऱ्यो नि होइन अगाडि देखेपछि त। ठिक छ, केही गुनासो छैन नि?
छैन, ठिकै छ।
मेयर साहबलाई, उपप्रमुखज्यूलाई वा तपाईँको वडाको वडाध्यक्षलाई केही भन्नु छ?
छैन अहिलेसम्म त। खै त्यस्तो खासै केही पनि छैन, अब आफ्नो कामहरू भइरहेछ यहाँ आए बेलामा, त्यस्तै हो सर।
खुसी हुनुहुन्छ?
राम्रै छ।
हस्
ए हजुर नमस्ते। हजुर
सर सेवाग्राही हो, के नाम हो हजुरको?
मेरो अनन्त नेउपाने।
बोल्न मिल्छ थोरै कुरा गर्न? के का लागि आउनु भएको छ र यहाँ?
म यो घरको निर्माण सम्पन्न लिनको निमित्त
के छ यहाँ काम गर्ने वातावरण कस्तो छ? तपाईँहरूका काम सजिलै हुन्छन्?
काम भइराखेकै छ अहिले।
कति नम्बर वडामा बस्नुहुन्छ?
म तारकेश्वर 4 नम्बर।
4 नम्बर। के छ काम गर्नलाई सरहरूले अप्ठ्यारो पार्ने अड्काउने त्यस्तो केही छ?
त्यस्तो अहिलेसम्म त्यस्तो छैन,
मेयर साहब, उपप्रमुखज्यू, जो तारकेश्वर नगरपालिकाको टिमले केही अप्ठ्यारो बनाएको त्यस्तो केही छ?
त्यस्तो पनि केही छैन सर, राम्रै चलिरहेको छ।
ठिकठाक छ सर।
ठिक छ, ठिक छ।
यहाँ तपाईँहरूलाई बसेर काम गर्न कस्तो खालको वातावरण छ होइन?
हजुर
सरलाई थाहा नै छ, लेखाको समस्या देखियो, यहाँको चाहिँ प्रशासकीय अधिकृतको पनि समस्या देखियो।
हजुर,
सरहरूलाई चाहिँ कस्तो छ सर? उजा सर?
होइन त्यस्तो समस्या भन्ने छैन। अब हाम्रो त नियमित पूर्वाधार शाखाको शाखा प्रमुखको हिसाबले अब हामीले नियमित गर्नुपर्ने इस्टिमेटदेखि लिएर मूल्याङ्कनदेखिको कामहरूदेखि लिएर फिल्ड जाने कामहरू हाम्रो त अब नियमित एउटा यो गर्ने भन्ने एउटै फिक्स छ।
हजुर
अब त्यही काम गर्ने हो, हामीले त्यो गर्दै गर्दाखेरि केही अप्ठ्यारो, केही दबाब प्रभाव त्यस्तो केही पनि छैन, एकदम छैन छैन।
के पनि छैन सर। तपाईँ राष्ट्र सेवक कर्मचारी हो, तपाईँले आफ्नो कानुन त तपाईँले जे गर्नुपर्ने हो त्यो गर्नुहोस् भन्नुभएको छ।
हजुर, अब हाम्रो एउटा नीति तथा कार्यक्रम बजेट वक्तव्य किताब आउँछ, त्यो किताबमा जुन जुन योजना छनौट भएर आउँछ त्यो योजनालाई अब नियमित रूपमा गर्नुपर्ने कामहरू हामीले पूर्वाधार शाखाबाट गर्दै आएका पनि छौँ, त्यही गर्दै जाने पनि हो।
केही दबाब प्रेसर के पनि छैन, काम गर्ने राम्रो वातावरण छ।
के पनि वातावरण छ। हजुर, हस् हस् हस्।
हस्, thank you sir. यहाँलाई यहाँ काम गर्ने वातावरण कस्तो छ? मेयर कृष्णहरि महर्जन, उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालबाट त्यस्तो केही दबाब प्रेसर तिमीले यो गर्नै पर्छ भन्ने छ या छैन?
छैन, हामीलाई त्यस्तो छैन, ठिक छ, छैन सर।
ठिकठाक छ, केही प्रेसर छैन। तपाईँ भनेपछि अघिल्लो कार्यकालको यानि कि रामेश्वर बोहरा पूर्व मेयरको पालादेखि नै हुनुहुँदो रहेछ, तपाईँलाई केही प्रेसर छैन
पूर्व छैन सर, पूर्व मेयरको पालादेखि नै हो।
देखि नै हो होइन?
हो।
यतापट्टि को बस्नुहुन्छ सर?
यतापट्टि त मुना मिस बस्नुहुन्छ, उहाँ बिदाई लिएर जानुभएको छ, उहाँ बिदाई लिएर जानुभएको छ।
ए बिदा लिएर जानुभएको छ। ए हजुर, यता
यता त अब हाम्रो सहरी विकासको इन्जिनियर हो, खासमा उहाँ EBPS लागू गर्न भनेर आउनुभएको हाम्रो छ।
सरलाई जानकारी छ नि? ओके, यता
यता राकेश सर चाहिँ आउनु भएको छैन? देखा होइन, राकेश सर
एकचोटि हेर्नुहोस् त, फोन गर्नु। फेरि यो प्राविधिक शाखा चाहिँ फिल्डमा जाने यताउति पनि हुन्छ, ठुलो कुरो भएन।
फिल्डमा जानु बिजी नै छ, फिल्डमै होला।
एकछिनमा आएपछि मलाई खबर गर्नुहोस्
ए उहाँ चाहिँ सहरी विकासको इन्जिनियर हो।
सर। नमस्कार। ए सर कता हुनुहुन्थ्यो?
म अहिले घरमै थिएँ सर, घरमा।
कहाँ हुनुहुन्थ्यो? ए घरमा हुनुहुन्थ्यो। कति बेला आउनुभयो त ड्युटी?
सर अलिक काम थियो हस्पिटलको, अब बच्चालाई अलिक ज्वरो आएको थियो।
के काम थियो? सरलाई जानकारी गराउनु भएको थियो?
सरलाई हिजो पनि भनेको थिएँ सर, मैले भोलि ठिक भनेको थिएँ, भोलि ठिक सर।
ए हिजो भन्नुभएको। युनिफर्म कि त रे?
हाम्रो अहिले कन्ट्याक्टमा सर,
ए कन्ट्याक्टमा हो। हस् हस् हस्, राम्रो काम। सुन्नु न, मेयर साहबले केही दबाउनु भएको छ कि? मेयर साहब, उपप्रमुखज्यू, सरले केही प्रेसर केही यस्तो धक्का मक्का काम गर्ने वातावरण छ?
केही छैन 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 सर, एकदमै एकदम छैन, एकदमै राम्रो, एकदमै राम्रो छ सर।
ल हस्।
यहाँ आएको त 7 वर्ष भयो।
7 वर्ष भयो। यो 7 वर्षको दौरानमा अहिले गएको यो 3.5 वर्ष यता भयो क्यारे होइन, 3 वर्ष प्लस भयो कृष्णहरि महर्जनको टिम आएको। मेयर साहबहरूको टिमबाट यहाँलाई काम गर्नको लागि दबाब, अप्ठ्यारो, प्रेसर त्यस्तो केही छ?
त्यस्तो छैन, म योजना पहिला पनि योजना शाखामा हो, अहिले योजना शाखा हो। मलाई कहिले पनि काम गर्न अवरोध त्यस्तो केही अप्ठ्यारो केही भएको छैन सर। सजिलै नै
सजिलैसँग काम गर्न पाउनु भएको छ? कानुन त जे हो त्यो गर्न पाउनु भएको छ,
कानुनले जे हो कानुन पढेर पल्टाएरै गरिरहेको छु मैले त एकदम।
के अप्ठ्यारो छैन, दबाब प्रेसर त्यस्तो केही पनि छैन,
छैन, एकदम छैन, छैन। आजसम्म त्यस्तो दबाब दिने, त्यस्तो नराम्रो गर्ने, कानुन विवाद गर भनेर मलाई मेयर साहब, उपमेयर साहब, हाकिम साहब कसैले पनि भन्नुभएको छैन।
खुसी हुनुहुन्छ तपाईँ?
एकदम जे हो त्यही बोल्नुपर्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा केही पनि छैन,
भनेको राष्ट्र सेवक कर्मचारी बन्नबाट कसैले रुकावट गरेको छैन।
छैन, मलाई चाहिँ छैन, एकदम 100%।
हस् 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 हस्। म्याम प्रश्न त्यही, प्रश्न सेम, प्रश्न सेम के छ तपाईँलाई?
हाम्रो
तपाईँको हाकिम साहबबाट छ कि प्रेसर यताबाट के कताबाट लाइक के छ भन्नुहोस् है पहिला।
होइन, त्यस्तो केही छैन। म्यामले जे भन्नुभयो त्यही नै हो, त्यही नै हो। अब हामी सहायक कर्मचारी पनि हो।
ए हजुर, हजुर नि आज युनिफर्म नलाग्नु, व्रत
हामी हाम्रो आज व्रत जस्तै भएर हो सर।
श्रावणले गर्दा ठिक छ, काम इमान्दार हो होइन, काम चाहिँ
हजुर सर, त्यही हो। म्यामले जे भन्नुभयो हामी सहायक कर्मचारीहरूको त्यही नै हो सर।
ठिकठाक छ।
ठिकठाक छ।
नगरपालिकाका तर्फबाट तपाईँहरूलाई कुनै प्रेसर छैन, इभन तपाईँको हाकिम साहबबाट पनि तपाईँभन्दा माथिल्लोतिर
छैन छैन छैन, प्रेसर हाकिम साहबबाट त छँदै छैन, कसैबाट पनि छैन, छैन छैन।
के पनि प्रेसर छैन, काम गर्न सहज वातावरण छ,
नियम कानुन अनुसारै विधि प्रक्रिया मिलाएरै काम गरेका हामीले चाहिँ होइन। त्यो गर्नलाई चाहिँ कसैले पनि मेयर साहब, उपमेयर साहब, हाकिम साहब कसैबाट पनि छैन, ठिकै छ।
खुसी हुनुहुन्छ। ओके म्याम के छ खबर?
नमस्कार सर।
नमस्ते। ल यहाँ युनिफर्म त यहाँ पनि रहेछ, के हो भने छ क्या, छ क्या हो?
छ सर, अफिसकै लोगो छ।
छ। ए अफिसको लोगो भएपछि त पाइयो। के छ तारकेश्वर नगरपालिकाको तर्फबाट तपाईँलाई काम गर्ने वातावरण छ कि छैन?
छ सर, एकदमै छ।
ठिक छ, खुसी हुनुहुन्छ?
हजुर, खुसी छु सर।
केही अप्ठ्यारो असजिलो तपाईँलाई काम गर्दै गर्दा कसैले प्रेसरमा होइन यो चाहिँ गरिदिनै पर्छ भन्ने खालको त्यस्तो केही
छैन सर, त्यस्तो दबाब कुनै पनि छैन।
हुन्छ? नमस्कार म्यामहरू, हजुर फेरि भिडियोमा देखिनु हुनुभयो, के छ देखाउँ? के छैन? म्याम नमस्ते, परिचय पाऊँ न हजुरको।
मेरो कबिना भट्ट।
म्याम कार्ड कता छ?
हजुर, आज हेर्नु न बिर्सेछ कि।
आज लगाउन बिर्सनु भयो?
हजुर हजुर
ए अनि म्यामको त रहेछ, त्यो चाहिँ बाहिर ज्याकेट लाउनु भएको छ, ठिकै छ।
हजुर।
कति भयो यहाँ काम गर्न लागेको हजुरले?
मैले 1 वर्ष 15 महिना भयो।
हजुर एकैछिन यता हेरेर बोल्दैन, कति व्यस्त देखाउनु भएको, यति बिजी त छैन होला नगरपालिका होइन?
हजुर हजुर, भन्नुहोस् न।
बोल्न होइन समय छ भने होइन, सेवाग्राही फर्स्ट हो फेरि।
हजुर हजुर।
के छ म्याम यहाँ तारकेश्वर नगरपालिकाको टिमले तपाईँलाई काम गर्ने वातावरण बनाएको छ कि छैन?
एकदमै राम्रो बनाउनु भएको छ।
सजिलो छ, अप्ठ्यारो छैन, ठिकठाक छ, केही गुनासो छैन, साँच्चीकै हो, पक्का हो होइन?
एकदमै छैन छैन, सबै ठिक छ, केही गुनासो छैन, साँच्चीकै हो, पक्का हो।
यसरी गर्नु पऱ्यो नि। म्याम हजुरलाई सेम प्रश्न, के छ तपाईँलाई काम गर्ने वातावरण छ?
छ सर।
कति भयो यहाँ काम गर्न लाग्नु भएको तारकेश्वर नगरपालिका?
म त पहिलोदेखि नै हो, पहिलो स्थानीय सरकार।
पहिलादेखि भनेको 7 वर्ष, 7-8 वर्ष भयो।
हजुर हजुर।
8 वर्षदेखि हुनुहुन्छ, तपाईँलाई काम गर्न दबाब प्रभाव त्यस्तो केही पनि छैन?
छैन।
महिला बालबालिका तथा समाज कल्याण शाखा।
कति वर्ष भयो तारकेश्वर नगरपालिकामा काम गर्दै गरेको?
म 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
यो 5 वर्षका दौरानमा पछिल्लो 3 वर्ष यता तपाईँलाई यहाँ काम गर्न अप्ठ्यारो, असहज, दबाइएको, पेलिएको त्यस्तो केही महसुस भएको छ?
त्यस्तो केही पनि छैन सर, हामी आफ्नो उसमा एकदमै राम्रो छ, ठिक छ, सबै ठिक छ, केही पनि छैन, गुनासो छैन।
ठिक छ सबै कुराहरू, कहीँ कतै केही पनि गुनासो छैन। कृष्णहरि महर्जन मेयर साहब, उपप्रमुख सिर्जना बुर्लाकोटी, उहाँहरूसँग केही गुनासो?
हजुर, केही गुनासो छैन, एकदमै राम्रो छ।
तपाईँको हाकिम साहब तपाईँभन्दा माथितिर जसले तपाईँलाई काम लगाउनुहुन्छ उहाँसँग
हजुर, उहाँसँग पनि एकदमै राम्रो छ सर। आजका दिनसम्म हामी आफ्नो तहमा बसेर काम गरिरहेछौँ, उहाँहरूले पनि त्यस्तो त्यो पाछौँ, हामीसँग दबाब सबाब केही पनि छैन।
ठिक छ, कानुनले जे भन्छ त्यो गर्न पाउनु भएको छ?
त्यो।
नमस्कार, मेरो नाम उषा सुवेदी।
म्यामको परिचय पाऊँ न। ए हजुर,
म चाहिँ साङ्केतिक भाषा दोभाषे हो।
ए हजुर, कति भयो तारकेश्वर नगरपालिकामा आउनुभयो?
म 3 वर्ष भयो,
यो 3 वर्षको दौरानमा तपाईँलाई अप्ठ्यारो पारिएको, यो काम तिमीले गर्नुपर्छ भनेर पेलिएको, हेपिएको त्यस्तो केही महसुस भएको छ?
त्यस्तो केही पनि भएको छैन,
नगरपालिकाप्रति केही गुनासो यहाँको?
केही छैन।
केही पनि छैन, ठिकठाक छ।
त्यो रविन्द्र आउँदैछ, त्यो स्टोरमा एउटा डकुमेन्ट भन्नको लागि दुईजना पठाइदिनु त हाम्रो साथीहरू पनि।
हेलो नमस्ते म्याम। ल हजुर, हामी त सँगसँगै जस्तो भयो है।
के छ खबर?
ठिक छ म्याम, के छ, आराम हुनुहुन्छ? थोरै म भित्रै आउनुपर्ने भयो, के छ, आउनु मिल्छ है? अनुमति लिएर आउनु पऱ्यो नि त होइन? मैले अरूलाई काम।
मेरो नाम चाहिँ पद्मा गजुरेल।
हजुर,
मेरो घर तारकेश्वर नगरपालिका वडा नम्बर 2। यहाँ चाहिँ रासु शाखामा सहायकको रूपमा कार्यरत छु।
कति भयो तारकेश्वर नगरपालिकामा काम गर्दै गर्नुभयो?
भइसक्यो 18-20 वर्ष।
तारकेश्वर नगरपालिकामै स्थानीय सरकार आइसके पछाडि पनि हुनुहुन्छ लगातार,
नगर स्थानीय सरकार लगातार छु, नियमित स्थानीय तहदेखि नै हो। साबिक
थुप्रै वर्ष भएछ, युनिफर्म चाहिँ आजै नलगाएको है कसो हो?
होइन, यो व्हाइट नै हो। आजै चाहिँ बाहिर निस्कन्छ एकछिन, अनि त्यही भएर चाहिँ नलगाएको।
ए हजुर, त्यस कारणले नलगाइएको।
तर ड्रेस चाहिँ अलि म्याच नै हो है।
मिल्छ भन्ने कुरा ठिक छ, अब त्यो दर्शकले तय गर्ला। म्याम, मलाई सोध्न खोजेको चाहिँ हामीले तारकेश्वर नगरपालिकामा तपाईँले काम गर्दै गर्दा तपाईँलाई काम गर्ने वातावरण छ कि छैन? नगर प्रमुखको टिमले, कृष्णहरि महर्जन, सिर्जना बुर्लाकोटीको टिमले यहाँहरूलाई काम गर्ने वातावरण बनाएको छ कि छैन? अप्ठ्यारो, असहज, तपाईँहरूलाई एकदमै मुस्किलवाला अवस्था केही त्यस्तो छ?
मलाई चाहिँ साबिक गाविसदेखि नै काम गर्दै आएको भएर त्यस्तो अनुभव चाहिँ भएको छैन, किनभने हिजो पनि सर्वदलीय संयन्त्रसँगै काम गर्दै आएको अवस्था र अहिले पनि जनप्रतिनिधिको अवस्थामा चाहिँ खासै त्यस्तो अब दबाबमूलक मुलुकमा काम चाहिँ गरिएको
हजुर, यो 3.5 वर्षमा चाहिँ यहाँ थुप्रै कर्मचारी सर म्यामहरू चेन्ज हुनुभयो। यसको रोग पत्ता लगाउन खोजेको तपाईँले ट्याक्कै नढाँटी भनिदिनु कस्तो छ यहाँ?
होइन। मैले भनिहालेँ, म त समग्र रूपमा काम गर्दाखेरि साबिकदेखि नै अहिले आएसम्मलाई मलाई त्यस्तो कुनै अप्ठ्यारो महसुस छैन होइन, एकदम ठिक छ, मलाई चाहिँ ठिक छ।
ठिक छ, काम गर्ने वातावरण छ।
जहाँ गए पनि कामै गर्ने हो होइन।
हस्, युनिफर्म चाहिँ लगाइदिनु होला होइन, धेरै के भन्ने।
ए हस्, आजै चाहिँ।
हस्, भनेको तपाईँले कानुन सम्बद्ध काम गर्नको लागि नगर प्रमुख कृष्णहरि महर्जनको टिमले असिलो बनाएको, यो चाहिँ तिमीले गर्नै पर्छ भन्ने खालको दबाब आएको, त्यस्तो केही अवस्था, दबाब वा प्रभाव?
अब तपाईँलाई ट्रुली मैले भन्नुपर्छ, म राज शाखा प्रमुखै हैसियतमा काम गरिरहेको छु अहिले 3 वर्ष भन्दा अलि लामो समय भयो।
हजुर हजुर।
मलाई नगर प्रमुखले राजस्वको केसमा अहिलेसम्म कुनै पनि प्रकारको पदीय दबाब मलाई दिनुभएको छैन उहाँले।
भनेको काम गर्न राम्रो वातावरण छ तारकेश्वर नगरपालिकामा, कर्मचारी तन्त्रलाई अप्ठ्यारो बनाइएको छैन भनेर बुझौँ हामीले।
अब यस्तो समग्रताको अब मैले कसरी कुरा गरौँ
तपाईँलाई सोद्धा तपाईँलाई ठिकठाक छ, अप्ठ्यारो छैन, कानुन सम्बद्ध काम गर्न पाउनु भएको छ।
छैन। हजुर, हो, छ।
हस्, यति हो सोध्नुपर्ने सर।
हस् हस्।
सर नमस्कार सर, परिचय पाउँ न।
मेरो नाम पारस श्रेष्ठ,
ए हजुर, यहाँ के गर्नुहुन्छ?
अमिन पदमा छु सर।
अमिनमा हुनुहुन्छ। साँच्चै हो, 9 महिनामा कार्ड बनेन, पत्ताइदिनु पऱ्यो।
हजुर,
ड्रेस चाहिँ आज लगाउनु भयो कि फिल्डमा जाँदा पर्दैन भनेर हो कि?
ड्रेस आज नलगाएको। होइन सर, फिल्डमा जाँदा अलि असहज हुन्छ, त्यही कारणले गर्दा।
9 महिना भयो। तपाईँ 9 महिना हुँदै गर्दा तारकेश्वर नगरपालिकाको टिमले तपाईँलाई पेलेको, दबाएको, अप्ठ्यारो पारेको, काम गर्ने वातावरण नबनाएको त्यस्तो केही छ सर?
त्यस्तो छैन सर। सहज होइन सर, त्यो त अब आइतबार, सोमबार, मङ्गलबार यस्तै दिन लगाइन्छ।
युनिफर्मै नलाग्दा पनि केही भन्दा रहन्छन् होइन?
अरू फिल्ड हेर्ने दिनमा चाहिँ अलि
फिल्डमा त झन् लगाएर जानु पऱ्यो नि, तपाईँलाई चिन्ने कसरी त? तपाईँलाई चिन्नको लागि कम्तीमा तपाईँसँग कार्ड पनि छैन, यसो युनिफर्ममा हुँदा त ए नगरपालिकाबाट हुनसक्छ भनेर चिनिनको लागि लगाउनु पऱ्यो नि सर। यही युनिफर्मका लागि तपाईँहरूले लोकसेवा आयोग लड्या होइन र सर? यही युनिफर्म लगाउने रहरहरू तपाईँहरूमा थिएन र सर पहिला?
थियो नि सर।
हामी जस्तो सञ्चारकर्मीले आएर तपाईँ जतिको गरिमामय यस्तो चाहिँ होइन ठाउँमा बसेको मान्छेलाई किन लगाउनु भएन भनेर सोध्नुपर्ने हो र सर?
होइन सर, त्यही हो, फिल्ड जाँदाखेरि अलि लामो समय नाप्न पर्ने भएको कारणले अब असहज हुन्छ,
अप्ठ्यारो हुन्छ सर, अप्ठ्यारो हुन्छ, त्यो ड्रेसले अप्ठ्यारो हुन्छ।
तलमाथि गरिराख्नुपर्छ नि त फिल्ड नाप्दाखेरि त। तपाईँको प्लेन एरिया हुँदैन नि त सबै ठाउँमा, अब अलिकति टेरेनतिर पनि जानुपर्छ, उकालो ओह्रालो गर्दाखेरि अलि असहज हुन्छ, त्यही भएर त्यति कारणले मात्रै हो खास।
ए हजुर, ए हजुर, त्यस्तो हो र सर? त्यो कारणले लगाउनु भएन, नत्र अफिस बस्दा चाहिँ लगाउनुहुन्छ।
लाउँछु सर।
यस्तै राख्थ्यौँ हजुरले यो जे बोले यस्तै हो अरे, उहाँलाई चाहिँ फिल्डमा जाँदा गाह्रो हुने भएर लगाउनु भएन, उकालो ओह्रालो हुने भएर।
होइन, लाउनु त लाइन्छ सर फिल्डमा,
भनेको त जुम्ला हुम्लातिर हुने, यता रोल्पा रुकुमतिर हुनेले त कहिले पनि लगाउनु भएन, जहाँ सब सधैँ उकालो ओह्रालो हो नि त्यहाँ त।
त्यो त हो सर। अब होइन, लाइन्छ लाउनु त, अब फिल्डमा जस्तै अब अलि लामो समय फिल्डमा जानु छ भने चाहिँ त्यो दिन चाहिँ अलि लगाइन्न भने।
पालिकाको टिमले सरलाई अप्ठ्यारो बनाएको, असजिलो बनाएको, यो चाहिँ काम तिमीले गर्नै पर्छ भनेको त्यस्तो केही छ?
छैन छैन, त्यस्तो छैन। हामीले अब आफ्नो अधिकारले जति पाउने हो त्यति काम गर्ने हो। अब कसैले भनेर यो गर्दै त्यो गर्दै भनेर गर्न मिल्ने होइन नि त।
हजुर, सरको चाहिँ कार्ड चाहिँ छ, ड्रेस त लगाउनु भएको रहेछ सर।
हजुर, कार्ड बनाएको छैन। हामी चाहिँ, म 8 महिना भए।
कति भयो सर यहाँ आउनु भएको? ए सँगसँगै भएको रहेछ।
हामी चाहिँ यस्तो हो, कार्डको पनि हामी करार हो, अनि हाम्रो यो कार्यपालिकाको बैठकबाट निर्णय भएपछि मात्र हुन्छ कि, अनि त्यही भएर
ए हजुर, ए हजुर, भनेको यो नगरपालिकाको समस्या हो, यो तपाईँको समस्या होइन हो नि त, कार्यपालिकाले निर्णय गरेर बनाउनु पर्ने कुरा हो नि।
अब त्योभन्दा नि अब समस्या त दुइटैको हो नि।
होइन, तपाईँले हुँदा हुँदै तपाईँसँग भएर नलगाउनु भएको भए तपाईँको समस्या हो, तपाईँलाई नदिएपछि त कसरी लगाउनु त, होइन सर? शाखा कुन शाखा छौँ हामी?
अमिन।
अमिन शाखामा किन यो सर? यो के हो?
हामी आउँदाखेरि नै थियो, हामीले।
के हो यो? गर्नुहोस् है, हेरौँ है, हेरौँ, हेरौँ। यो त भएन ल। यो के हो? बत्तीको भाँडो, प्लाईको टुक्रो, त्यस पछाडि गएर यो प्लास्टिक, हेरौँ प्लास्टिक। यो अमिन शाखा के फोहोर जम्मा गर्ने ठाउँ हो? खादा खादा।
यो विभिन्न किसिमका पेपरहरू है।
पेपरहरू सर यहीँबाट जम्मा भएको पेपरहरू
अनि यहाँ यसरी राख्न मिल्छ त सर?
व्यवस्थित त गराउनु छ सर।
होइन, यहाँ हेर्नुहोस् यो, ल यहाँ चाहिँ के छ यहाँ, ल हेर्नुहोस् यहाँ। अब यो हेरौँ है त, यो के हो यो? What is this? ल ब्यानर राखेँ अमिन शाखामा ल्याएर ब्यानर यहाँ टाँसौँ बरु
होइन सर, यस्तो हो, यो हामी अब यो हामीले रिक्वेस्ट गरिरहेका छौँ हटाउनलाई।
ब्यानर चाहिँ। अहिले भनिदिनुहोस् ल सर, अहिले भन्नुहोस्, यो हट्नु पऱ्यो यहाँबाट, यो यसको राख्ने ठाउँ होला नि त कहीँ होइन, राख्नु पऱ्यो है सर। मैले मिलाउनु पर्छ सर, मैले अलिअलि बिगारेँ होइन, सोध्नु पऱ्यो नि त, मैले अलिअलि बिगारेँ सरी, तर यो तपाईँले अलिक धेरै बिगार्नुहोस् ताकि यो अन्त जाओस् है सर। तपाईँहरू चाहिँ अलिक धेरै बिगार्नु यसलाई, अलिक फाल्नुहोस् क्या यताउति। जिन्सी शाखामा। सर नमस्कार सर, के छ सर खबर खाबर, आराम हुनुहुन्छ सर?
नमस्ते। ठिक छ सर। हजुर सर, ठिक छ।
ट्याक्क कार्ड लगाउनु भएको, ड्रेस लगाएको कस्तो हान्छ सर? अनि अब सरलाई सोध्नु पऱ्यो अघि नैको त्यो सामग्रीका बारेमा, त्यहाँ अमिन शाखामा त भद्रगोलो रहेछ त सर त्यो।
हजुर, त्यो कुनापट्टिको सामानको कुरा गर्नु, त्यसको चाहिँ त्यहाँभित्र पुरानो सामानहरू
हजुर, यत्रो भवन बनाइयो, यो भवन भिडियोमा देखाउने हो भने त सिंहदरबार जस्तै छ होइन। अनि यो फोहोरहरू वा त्यहाँबाट निस्केका के भन्छ त्यसलाई, फालिने सामग्रीहरू या हटाइने सामग्रीहरू वा त्यति बेला तत्काल काम नलाग्ने सामान राख्ने ठाउँ छैन हाम्रोमा
होइन, हामीले अहिले चाहिँ एउटा तल युज गरेको छ, अरू सामानमा नि स्टक छ। अनि अब हामी पुरानो सामानहरू हाम्रो अफिसको लिलामीको प्रक्रियामा हामी अध्ययनमा छौँ अहिले।
होइन। त्यो पुरानो त्यो लिलाम गर्ने होइन, त्यहाँ कागज पेपर ब्यानर त्यस्ता थिए, त्यो लिलाम हुन्नन्।
हजुर, तिनको व्यवस्थापन चाहिँ अगाडि अब क्रमिक रूपमा अहिले चाहिँ अब
अमिन शाखामा चाहिँ राख्नु कारण के छ?
अबिन शाखामा चाहिँ त्यो कुनामा रहेछ त्यो
कि दुईजना सज्जन मान्छे छन्, यिनले के पनि भन्दैन भने हेरेर राखियो कि
होइन सर, त्यसलाई व्यवस्थापन गर्ने नै हो, त्यहाँ क्रेटहरू छ।
त्यो गलत भयो नि होइन सर?
हजुर, त्यो व्यवस्थापन गर्ने।
त्यो हजुरकै माताहतमा पर्छ नि होइन, त्यो त्यसलाई हजुरले आदेश दिएपछि अन्त लगेर राख्ने काम
हजुर, त्यसलाई राख्न चाहिँ अहिले चाहिँ ठ्याक्कै अरू स्टकमा राख
कि हजुरभन्दा माथि कोही छ अर्को जिन्सी शाखा इन्चार्ज?
यहाँ शाखामा जिन्सी शाखामा चाहिँ।
हजुर नै हुनुहुन्छ। ल सर, समग्रमा तपाईँलाई तारकेश्वर नगरपालिकामा काम गर्ने वातावरण छ कि छैन? कति भयो आएको?
म आएको अहिले 3 महिना हुन लाग्यो भर्खरै।
3 महिना। ए 3 महिना हुँदै रहेछ, ए भर्खरै रहेछ, सरले हेर्नु पनि बाँकी होला होइन सर?
हजुर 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 सर,
के छ यो 3 महिनालाई अध्ययन गर्दा तपाईँलाई यहाँ काम गर्न कस्तो खालको वातावरण छ?
भर्खरै इनिसियल फेज छ योपालि, अब ठिकै छ, अब अध्ययन गर्दैछु, मैले पनि बुझ्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ अहिले, ट्याक्कै यसै भनिहाल्ने वातावरण छैन।
हजुर हजुर, अहिले।
हस्, राम्रोसँग काम गर्नु होला, केही भयो भने बुलन्द आवाज सम्झिनु होला, तर तपाईँ त्यसलाई हटाउने काम गर्नु होला, तपाईँ चाहिँ इमान्दार हुनु पऱ्यो है सर। वातावरण तथा विपद व्यवस्थापन, वातावरण तथा विपद व्यवस्थापन।
घाममा सुकाइदियो अनि त्यो कुरा त हुन्छ है। म जीवनाथ भण्डारी, अधिकृत छैटौँ यो शाखाको कर्मचारी।
हजुर, कति भयो तारकेश्वर नगरपालिकामा आउनुभएको?
म तारकेश्वर नगरपालिकामा आएको 3 वर्ष नाग्यो।
3 वर्ष नाग्यो। युनिफर्म यस्तै हो कि आज यस्तो लगाइयो? सेतो सेतो देखिने रहेछ रहनु त।
हजुर,
युनिफर्म चाहिँ सेतो सेतो देखियो, सेतै चाहिँ होइन कि आयो कि कसो, कि सुहाउँछ यो, मिल्छ कि कसो?
अब सेतो, अब युनिफर्म सेतोमा हो, अब कोही मैलो भएर बर्खा हिँड्नु भएको हुनाले अब त्यो कहिले काहीँ जुन भेट्यो त्यति हुन्छ नि।
यतिको मिल्छ, यतिको मिल्छ, यतिको मिल्छ।
हजुर, मेरो लागि त्यो पक्कै मिल्ने छ भनेर गर्मी भएर बाहिर निलो चाहिँ लागिएन।
क्याबमा कस्तो राम्रो ह्यान्डसम देख्नु भएको छ है, ट्याक्क क्याबला ठिक छ। सरलाई अब सोध्न खोजेको हामीले, तारकेश्वर नगरपालिकामा तपाईँ आएको 3 वर्ष हुन लाग्यो भन्नुभयो, यो 3 वर्षका दौरानमा तपाईँलाई तारकेश्वर नगरपालिकाले काम गर्ने वातावरण बनाएको छ कि छैन?
वातावरण बनाएको छ।
तपाईँले कानुन त गर्नुपर्ने काममा आफ्नो इमान्दारी साथ गर्न पाउनु भएको छ? कहीँबाट दबाब प्रभाव त्यस्तो अप्ठ्यारो केही छैन, ठिकठाक छ, कसैप्रति केही गुनासो छैन
छैन, छैन, छैन। त्यसो सानोतिना कुरा त कहिलेकाहीँ त्यो असमझदारी अथवा असहमति हुनसक्छ होइन, प्रक्रियागत रूपमा
हुनसक्छ, तर त्यो चाहिँ भनेको त्यो सल्लाह मस्यौदाबाट त्यो पारित हुन्छ।
सल्लाह है। अब कति कुरो मैले पनि ल्याद गर्छु, कति कुरो अब अरूले पनि ल्याद गर्नुहुन्छ, त्यो भएर त्यसमा त्यो समस्या छैन।
जे होस् कानुन त गर्न पाउने अधिकार चाहिँ हराउनु भएको छैन, तपाईँले गर्न पाउनु भएको छ। तपाईँलाई फेल गराउने, तपाईँलाई असफल बनाउने काम गरिएको छैन।
छैन, खुसी छु।
खुसी हुनुहुन्छ?
म आएको चाहिँ मेरो नाम सोनिया शर्मा, अहिले वरिष्ठ सहायक, सहायक स्तर 5औं तह।
परिचय नै पाऊँ।
आएको चाहिँ म यहाँ 6.5 वर्ष भयो।
ए हजुर, 6.5 वर्ष भयो भनेपछि अघिल्लो कार्यकालको मेयरको गतिविधि पनि यहाँले निहाल्न पाउनुभयो र अहिलेको पनि निहाल्न पाउनुभएको छ। कस्तो छ काम गर्ने वातावरण छ यहाँलाई?
हजुर छ। अब हामी त सहायक लेभलको काम अब लगायो गरेको काम गर्ने,
मेयर साहबहरू उपप्रमुखज्यूहरूले पेल्ने, दबाउने, हप्काउने त्यस्तो केही छ?
अनि त्यस्तो केही छैन, अप्ठ्यारो केही छैन।
अप्ठ्यारो पारेको अवस्था? सामाजिक तथा सहकारी विकास शाखा। नमस्ते म्यामहरू, के छ तपाईँहरूको खबर खाबर? थोरै कुरा गर्न पनि म कता उता। तपाईँ तारकेश्वर नगरपालिका आएको कति भयो?
म 3 वर्ष भयो लगभग।
3 वर्ष भयो। यो 3 वर्षमा कृष्णहरि महर्जनको टिमले, यानि कि मेयर साहबको टिमले तपाईँहरूलाई अल्झाउने, अप्ठ्यारो पार्ने, असजिलो बनाउने, कहीँ पेल्ने कि तिमीले यो काम गरिदिनै पर्छ भन्ने खालको त्यस्तो दबाब प्रभाव के आयो?
छैन सर, त्यस्तो केही छैन।
के पनि आएको छैन। परिचय।
मेरो नाम सरिता चापागाई, म अधिकृत छैटौँ।
हजुर, कति भयो तारकेश्वर नगरपालिकामा आएको?
म त 3.5 वर्ष भयो, 4 वर्ष जति हुन लाग्यो।
4 वर्ष हुनला। यो 4 वर्षका दौरानमा तपाईँलाई अप्ठ्यारो पारिने वा नगरपालिकाले जबरजस्ती कुनै काम गर्न लगाएको, अप्ठ्यारो बनाएको, असहज बनाएको केही छ?
छैन त्यस्तो त छैन छैन।
त्यस्तो केही पनि छैन, ठिकठाक छ। तपाईँले कानुन त जति गर्नुपर्ने हो त्यति नै काम गरिराख्नु भएको छ।
कानुन विपरीत त गर्ने कुरै भएन, त्यस्तो छैन।
सूचना प्रविधि शाखा। ल सर नमस्कार सर, के छ सर खबर खाबर? सरले युनिफर्म चाहिँ लगाएको जस्तो, कोट लगाएको जस्तो, सर्ट र प्यान्ट नै हुन्छ नि सर?
ए सर, सर्ट चाहिँ मैले आज लाइनँ किनभने अब मैलो भयो होइन, अर्थात् म अलिक बिरामी पनि छु।
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
आज म नआउने कुरामा पनि थिएँ होइन, मेरो सबले रेस्ट पनि गर्नु भन्नुभएको थियो, तर म अलिक काम पऱ्यो भएर फेरि दौडिहालेँ।
तर सर त सूचनामा हुनुहुन्छ, सरले बाहिर सूचना होइन बाहिर ल्याउने, सर जतिको मान्छे होइन प्यान्ट लगाउनु भएको छैन, कोट मात्रैमा अलिकति होइन, सरले त अरूलाई समेत होइन यसो हुनुपर्छ है भन्न पर्ने हो है सर, आफै लाउनु भएको रहेछ, सरले लगाइदिनु भएछ।
त्यो त हो, हो। होइन, म त लाउँछु, लाएको पनि छु।
हस् हस्। भनेको अन्तमा यही बुझौँ कि तारकेश्वर नगरपालिकामा तपाईँलाई काम गर्न सजिलो वातावरण छ।
छ छ, राम्रै छ।
सर नमस्कार हजुर।
हाकिम साहब नभनौँ, प्रमुखको रूपमा काम गरिरहेको छु।
प्रमुख रूपमा सरलाई अब दुईटा तिनवटा जति कुरा सोध्नु पऱ्यो यहाँ आइसके पछाडि थाहा पाइएको चाहिँ शोभा श्रेष्ठ योजना शाखाको म्याम कहाँ हुनुहुन्छ, केही जानकारी छ?
ए बिदामा हुनुहुन्छ?
कल रिसिभ गर्नु भएन
ए बिदामा हुनु, घर बिदा छ, उता हाजिरीमा होला, घर बिदा भनेर हिजो अस्ति र छ छ
खै, देखाउनुहोस् त हेरौँ। त्यो छ लेटर साइन छ, मलाई अहिले देखाउनु होला सर। अनि अर्को यहाँनिर भूमि व्यवस्थापन समिति हजुरलाई
एकदम उहाँ पनि के अरे बिदामा हुनुहुन्छ हरिकृष्ण सर। मलाई जानकारी छ एकदम, आज बिहानै कल आएको थियो।
कल आएको थियो, के भनेर कल आएको थियो?
उहाँ चाहिँ बच्चा बिराम भएर हस्पिटल जाँदै हुनुहुन्छ।
गुड, ठिक छ, मिल्यो मिल्यो, मिल्न पऱ्यो क्या सर, त्यो चाहिँ मिल्न पऱ्यो।
ठिक छ।
उहाँलाई नै भने मैले त्यो।
होइन म के अरे यस्तो हो, साथीहरूले इन्फर्म गरेरै बस्नुहुन्छ, इन्फर्म नगरेर बस्ने छैन।
हजुर आएको ट्याक्कै कति भयो भन्नुभयो?
वैशाख अन्तिमतिर आएको, 3 महिना जति करस भयो।
यो 3 महिनाका दौरानमा सरलाई तारकेश्वर नगरपालिकामा काम गर्ने वातावरण बनेको छ या छैन? नगरपालिकाको टिम, अझ भनौँ कृष्णहरि महर्जन र सिर्जना बुर्लाकोटी अर्याल जो मेयर र उपप्रमुख हुनुहुन्छ, उहाँहरूले तपाईँलाई काम गर्ने वातावरण बनाउनु भएको छ कि छैन? के छ
छ, काम गर्ने वातावरण छ, किन नहुनु, काम गर्ने वातावरण छ र त यहाँ बसिरहेको छु।
दबाब प्रेसर त्यस्तो केही अप्ठ्यारो?
छैन छैन छैन, एकदम काम
ठिकठाक हुनुहुन्छ? तपाईँलाई सेवाग्राहीलाई सेवा दिनबाट वञ्चित हुन परेको छैन, कानुन त जे हो त्यो गर्न पाउनु भएको छ, सजिलो छ, ठिकठाक छ।
एकदम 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 छ।
ईश्वर प्रसाद आचार्य प्रमुख प्रशासकीय अधिकृत बाहिर होइन। सर नमस्कार,
नमस्कार हजुर।
के छ सर को शुभ नाम?
ठिक छ। मेरो नाम भूपेन्द्र बडाल।
हजुर सर चाहिँ यहाँ प्रशासकीय अधिकृत साहबको कोठाभित्र हुनुहुँदो रहेछ, के छ सर विभाग के हो कसो हो,
हाम्रो प्रशासन शाखा हो। अब कार्यकारी अहिले हुनुहुन्न,
कहाँ हुनुहुन्छ सर?
अहिले त बिदा जस्तै छ उहाँको।
बिदा जस्तै भन्नुभयो नि, बिदा जस्तै भन्नाले?
भन्नाले 32 गतेसम्म उहाँ चाहिँ कार्यालयमा सेवा दिनुभएको छ।
ए हजुर,
27 गतेसम्म उहाँ आफै उपस्थित हुनुहुन्थ्यो, अनि पछि चाहिँ
सरले कति बोल्न मिल्छ त्यति मात्रै बोल्दिनुहोस्, किन आउनु भएन उहाँ
ओके त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन।
थाहा भएन।
हजुर,
एकपटक फोन लगाएर हेरौँ, त्यसो गरौँ न होइन, त्यसो गरौँ
हुन्छ। 98 4
भन्नुहोस् है सर। यो चाहिँ प्रशासकीय अधिकृतको जो नम्बर छ तारकेश्वर नगरपालिकाको, यो चाहिँ अफ छ।
4।
सर तपाईँ तारकेश्वर नगरपालिका आएको कति भयो?
मलाई 1.5 वर्ष भयो।
यो 1.5 वर्षका दौरानमा तारकेश्वर नगरपालिकाको टिम, मेयर कृष्णहरि महर्जन, उपप्रमुख सिर्जना बुर्लाकोटी अर्याल लगायतका अन्य जनप्रतिनिधिहरूले तपाईँलाई दबाएको दबाब र प्रभावमा राखेर काम गर्न लगाएको त्यस्तो केही अवस्था छ?
त्यस्तो छैन हजुर,
कानुन त तपाईँले जे गर्न पाउने हो, जे गर्नुपर्ने हो त्यही गरिराख्नु भएको छ।
एकदम एकदमै बिल्कुल
सेवाग्राहीप्रति जस्तो खाले व्यवहार तपाईँको हुनुपर्ने हो, तपाईँले त्यसमा तलमाथि गर्नुपर्ने अवस्था आएको छ कि छैन?
छैन छैन छैन,
एकदमै इमान्दारी साथ काम गर्न पाउनु भएको छ।
पाइया सर।
नगरपालिकाप्रति जुन खालको अहिले केही खालको आरोप प्रत्यारोपहरू छ, काम गर्ने वातावरण भएन भन्दै हुनुहुन्छ, तपाईँलाई त्यस्तो केही लाग्छ?
त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन सर।
तपाईँले महसुस गर्नु भएको छैन, तपाईँलाई ठिकठाक लाग्छ?
ठिक सर,
पर्सनली आफ्नो बारेमा भन्नुपर्दा ठिक छ, केही गुनासो छैन।
ठिक सर, छैन,
नगरपालिकामा स्वतन्त्र हिसाबले राष्ट्रसेवक कर्मचारी बनेर काम गर्नु पाउनु भएको छ, केही गुनासो छैन।
पाइएको छ, छैन सर।
हस्, परिचय पाउँछ।
हस्, धन्यवाद।
मेरो विनोद लामा।
हजुर, यहाँ चाहिँ प्रशासन शाखाको प्रमुख प्रशासकीय अधिकृत साहबकोमा तपाईँको ड्युटी छ, यसरी बुझौँ होइन।
हजुर।
तपाईँ काम गरिराखेको ठाउँका हाकिम साहब ईश्वर प्रसाद आचार्य प्रमुख प्रशासकीय अधिकृत आउनु भएको रहेनछ र तपाईँ त लगातार आइराख्नु भएको छ। कति दिन भयो उहाँ नआउनु भएको, केही जानकारी तपाईँलाई? ट्याक्कै छैन उहाँ।
त्यस्तो त त्यति धेरै जानकारी छैन,
तपाईँलाई अघिल्लो कार्यकालको मेयरको कार्यकाल, मेयर रामेश्वर बोहराको कार्यकाल र अहिलेको कृष्णहरि महर्जनको कार्यकाल दुईटैलाई तपाईँले नजिकबाट निहाल्नुभयो। यति बेला तपाईँले यो 3 वर्ष यता मेयर कृष्णहरि महर्जनको कार्यकाललाई हेर्दा तपाईँलाई दबाउने, अप्ठ्यारो पार्ने, असहज बनाउने त्यस्तो केही भएको छ?
त्यस्तो छैन।
तपाईँलाई सजिलैसँग काम गर्न पाउनु भएको छ?
काम त सजिलै भएको छ।
कानुन त तपाईँले जे काम गर्नुपर्ने हो त्यो काम गर्नलाई कसैले रोकेको छैन, तपाईँ आफ्नो काम गर्दै गर्दा इमान्दार भएर काम गर्न पाउनु भएको छ। आज नलिलिकै टाइम दिनु पऱ्यो होइन। ए, गोर्खा जन्मस्थल, अहिले चाहिँ 6 नम्बर वडामा बस्नुहुन्छ।
हजुर, म धरोटी रकम फिर्ताको लागि आएको थिएँ।
के का लागि आउनु भएको थियो यहाँ? के छ यहाँ काम गर्न सजिलो वातावरण छ? सजिलै मान्नुभयो उहाँहरूले?
ठिकै नियमअनुसार चल्छु म। अब भजुर आएपछि आउनुपर्छ सर भन्नुभयो, सरहरू नभएको अवस्था।
तपाईँ आउँदा झर्किने फर्किने रिसाउने त्यस्तो केही छ?
त्यो छैन, त्यो छैन, राम्रो छ, ठिक छ।
केही छैन, ठिक छ। ल सर नमस्कार। सरले आज ड्रेस नलाउनु भयो?
ड्रेस त यही हो, कार्ड चाहिँ छैन,
कार्ड चाहिँ कार्ड बनाएको छैन कि आज लाउनु भयो?
कार्ड आज लगाएको छैन।
के नाम हो सरको?
प्रमोद डाँगी।
कति भयो तारकेश्वर नगरपालिकामा काम गर्दै रहनु भयो?
समाजमै 76 भइसक्यो भने 5-7 वर्ष भइसक्यो।
5-7 वर्ष भयो। तपाईँ आर्थिक प्रशासन शाखामा हुनुहुन्छ।
हजुर हजुर।
हाकिम साहब कता हुनुहुन्छ तपाईँको?
खोइ कार्यालयमा हुनुहुन्न?
हराउनु भयो?
होइन, कार्यालयमा हुनुहुन्न, अब आउनु भएको छैन, अरू कुरा त थाहा भएन।
उहाँले बस्नुपर्ने कहाँ? तलको कोठामा होइन?
हजुर हजुर हजुर,
तलको कोठा तालचा लगाइएको छ। किन आउनु भएन भन्ने केही जानकारी थाहा छैन।
थाहा छैन। हजुर
तपाईँले 5-7 वर्ष भयो भन्नुभयो यहाँ आएको, तपाईँलाई चाहिँ तारकेश्वर नगरपालिकामा काम गर्ने वातावरण छ कि छैन?
छ, ठिकै छ,
सजिलै छ। कानुन त तपाईँले गर्नुपर्ने काम गर्न पाउनु भएको छ कि तपाईँले काम गर्दै गर्दा तपाईँलाई अप्ठ्यारो पार्ने, च्याप्ने, हेप्ने, दबाउने, यो चाहिँ काम गर्नै पर्छ भनेर त्यस्तो खालको?
पाएको छ। हजुर, छैन छैन।
नाम निर्मला शर्मा।
हजुर
यहाँ चाहिँ पदको हिसाबले चाहिँ वरिष्ठ लेखा अधिकृत, अहिले चाहिँ यहाँ आन्तरिक लेखा परीक्षण शाखा अन्तर्गत कार्यरत हो।
हजुर। कति समय भयो तारकेश्वर नगरपालिकामा काम गर्न लागेको?
भयो 4 वर्षभन्दा बढी नै भयो।
4 वर्ष प्लस भयो। यो 4 वर्ष हुँदै गर्दा तपाईँलाई तारकेश्वर नगरपालिकाले काम गर्ने वातावरण बनाएको छ। 1 वर्ष त अघिल्लो मेयरको कार्यकालमा हुनुहुन्थ्यो र 3 वर्ष यता भयो।
हजुर
के छ काम गर्ने वातावरण कस्तो छ?
छ, राम्रो नै छ।
तपाईँ बसेको उता अघिल्तिर होइन आर्थिक प्रशासन शाखामा अप्ठ्यारो छ अरे भन्ने खालको हल्ला आएको छ होइन, तपाईँलाई पनि अप्ठ्यारो छ कि
होइन, मेरो शाखा अन्तर्गत त मैले आलेप गर्ने हो होइन, त्यो हिसाबले चाहिँ ठिक छ।
काहीँ केही अप्ठ्यारो छैन?
छैन,
यो 3 वर्षलाई सम्झँदा मेयर कृष्णहरि महर्जनको टिमले तपाईँलाई काहीँ दबाउने, कानुन त गर्नुभन्दा विकल्प काम गर्न लगाएको त्यस्तो खालको केही दबाब प्रभाव केही?
त्यस्तो छैन।
लेखा तारकेश्वर। ल यति बेला चाहिँ म तारकेश्वर नगरपालिकाको लेखा शाखा प्रमुखज्यूलाई कल गरिरहेको छु। भोटे तालचा होइन, तालचा लगाएको बाहिरबाट। हेलो म्याम, नमस्ते म्याम।
हजुर नमस्कार सर।
कता हुनुहुन्छ म्याम?
म पालिकातिरै छु।
पालिका हुनुहुन्छ?
हजुर।
कता हुनुहुन्छ म्याम? म तपाईँलाई हेर्न चाहन्छु, कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँ? म पनि पालिकामै छु।
ए हजुर, म पालिका आफू शाखाभन्दा बाहिर छु।
ल आउनुहोस् त, तपाईँ कहाँ हुनुहुन्छ? पालिकाभित्रै हुनुहुन्छ कि पालिकाको गेट बाहिर हुनुहुन्छ?
म गेट बाहिर छु।
गेटभित्र आउन मिल्दैन कि तपाईँलाई गेटभित्र आउन रोकिएको त होइन नि?
होइन, त्यस्तो छैन।
म तपाईँको ढोकामा छु कि यहाँ तालचा लगाएको ढोकामा तपाईँ आउन मिल्छ कि मिल्दैन?
ल आउनुहोस्, ल आउनुहोस्, म तपाईँलाई पर्खेर बसेको छु तपाईँको ढोकामा छु है म्याम।
म पछाडि भेट्छु हजुरलाई अहिले त्यहाँ।
होइन होइन, तपाईँ आउनुहोस्, तपाईँले केही गल्ती गर्नु भएको जस्तो महसुस भइरहेछ मलाई होइन। यदि यसो हो भने तपाईँ आउनुहोस् न तपाईँको कार्यकक्षमा।
कार्यकक्षमा त ढोका लगाएको छु।
ल आउनुहोस् न त, तपाईँको ढोका लगाएको बाहिर बसेर बोलाउन हामी, आउनुहोस्। धेरै होइन म्याम, होइन होइन, यहीँ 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 हो तपाईँ, यहीँ होइन कार्यकक्ष, आउनु यहीँ हो नि कार्यकक्ष, यही हो नि। होइन कहाँ हुन्छ त्यसो म्याम, तपाईँको कार्यकक्षमा बसौँ न म्याम। यस्तो छ, तपाईँले बुझ्नु भएन क्या, तपाईँको यहाँ हो नि, यही हो नि त, यहाँ हो नि, तालचाको अगाडि बोल्ने हो नि त, आउनुहोस्। ए म्याम, आर्थिक प्रशासन शाखाको तपाईँ प्रमुख, ढोका बन्द भएको ठाउँमै बस्ने हो क्या यहाँ तपाईँ, यहाँ तपाईँको ढोका बन्द छ, त्यस कारणले यहाँ उभिएर कुरा गरियो नि त। आउनुहोस् म्याम, आउनुहोस्। हो दर्शक, हामीले उहाँलाई यता आउनुहोस् भनेको, उहाँको शाखा यो आर्थिक प्रशासन शाखा उहाँको हो र यो तालचाल लगाइएको छ। अब उहाँले नै नमानेपछि, मनले हिमाल नचढेपछि मैले कसरी चढ्नु भनेर पासाङ लामो शेर्पाले भने चाहिँ हामी उहाँ भएका ठाउँमा जान्छौँ। म्याम, अफिस आउनु भएको,
हजुर, अफिस आएको।
कार्ड चाहिँ छ झोलातिर छ कि कता?
कार्ड हेर्नु न, कार्ड पनि भित्रै थुन्यो कि अस्ति नै भित्रै छ कि त्यो असारमा त्यही युनिफर्म हिजो अस्ति सधैँ लगाएर नि आएको थिएँ।
कार्ड पनि भित्रै छ नि। ए कार्ड भित्रै छ। युनिफर्म चाहिँ
आज आउने बेलामा बाबुलाई खाना खुवाउँदाखेरि त्यो खाना पऱ्यो कि कपडामा, अनि मैले
अब काम गर्न दिने होइन न, अब लगाए नि के नलगाए नि के भन्ने भएर पनि हो कि
त्यस्तो पनि होइन लगाएको थिएँ, लगाउनु त आज चाहिँ युनिफर्म नै छ यो एउटा मात्रै।
के हो म्याम? यो ताला लगाइनुको पछाडि कारण के हो, खासमा चाहिँ कारण के हो?
अब त्यो कारण त सर मलाई पनि थाहा छैन, अब किन लगाउनु भयो मलाई थाहा छैन।
कहिलेबाट लाग्यो ताला, कहिलेबाट लाग्यो?
अब यो आर्थिक वर्षको काम हाम्रो यही 8 गतेसम्म नै थियो, एकदमै हामी त काममा बिजी नै थियौँ। अब त्यही 8 गते बेलुकाबाट लायो भन्ने सुन्थेँ। अब म 9 गते अफिस आउँदा चाहिँ लगाइराखेको थियो, थाहा भएन।
9 गते तपाईँ जब अफिस आउनु लागेको थियो, त्यस पछाडि के गर्नुभयो?
त्यस पछाडि केही नै गरिनँ सर। अब चाबी लगाइराखेको रहेछ, अनि अझ
माग्नु भएन चाबी कसैलाई माग्नु भएन?
चाबी मागिनँ सर। म कामकै प्रेसरमा थिएँ त्यो दिन पनि। तपाईँको त्यो चेकहरू सबै साटिसकेको थिएन कि उता हाकिम साहब बिदामा बस्नाले कोलनिकाले पनि प्रमाणित गरिदिन मानिरहेको थिएन चेकहरू पठाएको सबै त्यो कागजहरू लेटरहरू।
ए हजुर।
अनि कोलनिकालाई रिक्वेस्ट गर्ने, उता ब्याङ्कलाई रिक्वेस्ट गर्ने, जताततै म त्यो दिन पनि तनावमै थिएँ। ब्याङ्कलाई रिक्वेस्ट गरेँ, अब सर बिदामा हुनुहुन्छ यस्तो यस्तो भनेर ब्याङ्कलाई रिक्वेस्ट गरेँ, कोलनिकाको हाकिम साहबलाई रिक्वेस्ट गरेँ। अनि उहाँले हुन्छ तपाईँले मात्रै साइन गरेर पनि पठाइदिनु न त म गरिदिन्छु म्याम भन्नुभयो उहाँले। उहाँले सहजीकरण गरिदिनु भयो र लेटर पठाएर 1 बजेतिर लगभग कोलनिका पुगेको थियो होला। त्यसपछि 2 बजेभित्र 3 बजेभित्र बाँकी रहेको चेकहरू साटिएको, नभएदेखि त्यो पनि
ताला लगाएपछि तपाईँ अफिसभित्र, तपाईँको कार्यकक्षभित्र चाहिँ जानुभयो कि भएन?
कार्यकक्षभित्र गइनँ।
जाँदै नगई काम कसरी भयो?
माथि लेटरहरू त माथि सरहरूले बनाउनु भएको थियो, अनि चेकहरू पनि माथि नै थियो।
ए हजुर। भन्छ नि यो गाउँघरे भाषामा हावा नचली पात हलिन्न भने जस्तो, त्यसै त ताला लागेन होला केही न केही।
अन्त नि अब खोइ त्यस्तो केही छ भने नि
त्यो अगाडि मेयर साहबसँग उपप्रमुखसँग केही भनाभैरी झगडा केही के पनि छैन, अचानक ताला लाग्यो।
छैन, छैन त्यस्तो केही पनि छैन त्यस्तो केही। अचानक ताला लाग्यो, म पनि बिहान आउँदाखेरि लाग्यो।
केही सेवाग्राहीहरूसँग मनमुटाव झै झगडा त्यस्तो एक हात सम्झिन नसकेको अहिले
छैन छैन, कोही सेवा गराइसँग त्यस्तो छैन, त्यस्तो कोही कसैसँग त्यस्तो केही।
यसै ताला लाग्यो
ताला खोइ अब किन लगाउनु भयो, कसले लगाउनु भयो थाहा भएन सर। अब म आउँदाखेरि चाहिँ लगाइराखेको थियो।
भनेको तपाईँले मेयर साहबलाई चाहिँ भन्नुभयो कि भन्नु भएन भन्ने कुरा?
होइन यस्तो भयो, मेयर साहबसँग भेटै हुन पाएको छैन कि। अब
म्यासेज फोन केही कहिले गर्नुभयो,
म्यासेज गरेको थिएँ मेयर अस्ति गरेको थिएँ।
के भन्नुभयो?
मेयर साहबले अब खै हेर्नु भ्याउनु भएको छ छैन, रिप्लाई गर्नुभयो।
रिप्लाई आएन।
हजुर
अब के हुन्छ?
अब के हुन्छ थाहा
हामी तारकेश्वर नगरपालिकाको लेखा शाखा प्रमुखका लागि हामीले के गर्न सक्छौँ?
केही छैन सर, अलिअलि मिसअन्डरस्ट्यान्डिङ हो कि जस्तो लाग्छ। अब
तपाईँ कहीँ चुक्नु भएको छ कि छैन? तपाईँको कहीँ गलती भएको छ कि छैन?
छैन, मैले केही नि गलत गरेको छैन सर। मैले के गलत पक्का हो के खोज्नु न, खोज्दा नि भेटिँदैन।
पक्का हो? खोज्दा नि भेटिँदैन। तपाईँले अब जस्तो सुने अनुसारले तपाईँ कहीँ चुक्नु भएको त छैन नि?
छैन, कहाँ चुक्नु, त्यस्तो चुकेको भए त समाएर अब कारवाही गर्न मिलिहाल्छ नि, छैन त्यस्तो।
दर्शक, यति बेला चाहिँ म तारकेश्वर नगरपालिकाको नगर प्रमुख कृष्णहरि महर्जनज्यूको कार्यकक्षमा छु। यहाँले अघिसम्म हेरिराख्नु भएको थियो नगरपालिकाको प्राङ्गणदेखि नगरपालिकामा कार्यालय सहयोगी भएर काम गर्ने आदरणीय कर्मचारी साथीहरूका कुरादेखि माथिल्लो पोस्टसम्म जहाँसम्म ढोका खुल्ला थियो त्यहाँसम्मका साथीहरूका भनाइहरू, साथीहरूलाई साँच्चीकै उहाँहरूलाई अप्ठ्यारो भएको वा सजिलोमा हुनुहुन्छ के हो भनेर हामीले बुझ्ने कोसिस गऱ्यौँ। कारण केही समय यता तारकेश्वर नगरपालिकामा मेयर साहबलाई लागेको आरोप कि उहाँले ढोका लगाइदिनु भयो, प्रशासकीय अधिकृतको ढोका लागेको कुरा, त्यस पछाडि लेखा शाखाको ढोका लागेको कुरा आइसके पछाडि वास्तविकता के रहेछ? तारकेश्वर नगरपालिकाका बासिन्दालाई तपाईँ तारकेश्वरको अभिभावक भइराख्दा लेखा शाखाको ढोका बन्द हुँदा तपाईँले दिने सन्देश के हो? कहाँ कहाँ रोकिनु पर्ला या नगरपालिका आउने वातावरण छ कि छैन?
होइन, गलत गर्न मलाई पनि छुट छैन, कर्मचारीलाई पनि छुट छैन, तपाईँ स्वयं पत्रकारलाई पनि छुट छैन। किन भन्दाखेरि त्यो यथार्थ कुरा, सुशासन पारदर्शिता कायम गर्नुपर्छ। तपाईँले देखिरहनु भएको छ तारकेश्वर नगरपालिकाको गतिविधि सबैले निहाली पनि रहनु भएको छ। गलतलाई प्रश्रय हुँदैन, राम्रो पक्ष कार्यलाई सम्मान हुन्छ र सम्पूर्ण नगरवासीमा म के भन्न चाहन्छु भने नगरवासीले पनि सबै कुरा बुझिसक्नु भएको अवस्था छ। कतिपय कुरा चाहिँ यहाँ प्रतिशोधको हिसाबले मैले कुनै पनि दिँदैन, यहाँ आउँदा
तपाईँको र लेखा शाखा कुनै झै झगडा लफडा यताउति के पनि छैन?
म आवश्यक छैन, म नगर प्रमुख हो नि त।
छैन, के पनि छैन। दोहोरो बोलचाल नै पाउनु भएको होला।
तपाईँ होइन यस्तो हुन्छ, सबैसँग बोलिरहनु जरुरत छैन। किन भन्दा मैले प्रमुख प्रशासनिक अधिकारीलाई उहाँलाई काम कर्तव्य अधिकारको कुरामा सहजीकरण गराउने कुराहरूमा र आएको समस्यालाई समाधान गर्ने कुरा प्रमुख प्रशासनिक अधिकृतबाट मातहतबाट सम्पूर्ण कर्मचारी प्रशासन चलाउने भएको हुनाले न मैले गेटसँग चाहिँ कुरामा गलत गर्यो सही गर्यो भन्ने कुरामा हुन्छ, सबै कमान्ड चाहिँ प्रमुख प्रशासनिक अधिकृतबाट नै हुने भएको हुनाले मैले त्यसको कहीँ कतै चाहिँ कमी कमजोर छ भने प्रमुख प्रशासकबाट नै सबै कुराहरू निर्णय हुने कुरा हुन्छ।
यो भिडियो हेर्नेले के भन्लान् भने यो नगरपालिकामा ताला लाउने अधिकार जनप्रतिनिधिलाई कहाँ छ, किन लगायो, अलि यो चाहिँ अर्कै टाइपको रहेछ भन्नेहरूलाई चाहिँ त्यो ताला लगाइनुको कारण चाहिँ अन्तिम एक लाइनमा भन्नुहोस्।
तपाईँले यो ताला लगाएको कुरा मात्र बारम्बार तपाईँले प्रश्न गरिरहनु भएको छ भने त्यो गलत प्रश्न भइरहेको छ भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु।
हजुर, ठिक छ, ठिक छ।
त्यो ताला चाहिँ के छ भने सुरक्षाको हिसाबले आवश्यक
ताला लगाइएको लेखा शाखाको हाकिमप्रति विश्वास भएन, काम गर्ने गतिविधि गडबडाट भयो, त्यस कारणले त्यहाँको सामान सुरक्षाको लागि लगाइएको भन्ने हो।
हजुर। फाइल एउटा मात्र फाइल हराउँदै गर्दाखेरि त धेरै फाइल एउटा कुरा चाहिँ महत्त्वपूर्ण कागजहरू हराउँदै गर्दाखेरि धेरै कुरा हराउँछ नि त। मैले अस्ति पनि मैले भने तपाईँलाई होइन, शङ्काको पात्र मैले भोलि प्रमुख प्रशासनिक अधिकारीबाट लिन्छु त्यो कुरा।
भनेपछि त्यो शङ्काको विषय त उहाँ नै भयो।
शङ्का गर्नुपर्ने त्यहाँ कमी कमजोरी भएका कुराहरू, गलत भएका कुराहरू
केही न केही नभए त लगाउनु भएन नि त, भएकै भयो, केही न केही त भएको हो।
होइन। सुन्नु, त्यो कागजी हिसाबको कुरामा लगाउँदैछ त्यहाँ, बुझ्नु भएन?
ए हजुर,
कागज सुरक्षित राख्नु पऱ्यो नि। भोलि तपाईँको त्यो कुरा कागज हराउँदै गर्दाखेरि, डकुमेन्ट हराउँदै गर्दाखेरि त्यहाँ कागजहरू च्यातिँदै देखिँदै गर्दाखेरि समस्या त हुन्छ नि।
मेयर साहब मैले निष्कर्षमा भनिदिनुपर्छ क्या क्यामेरामा, त्यही भएर।
न निष्कर्ष आप त तारकेश्वर नगरवासीमा म के भन्न चाहन्छु भने कुनै पनि चाहे जनप्रतिनिधि लेभलमा होस् चाहे कर्मचारी लेभलमा, सेवामा र जनप्रतिनिधिलाई भन्दै गर्दाखेरि सेवाग्राहीको हिसाबले या कर्मचारीसँग ठोकिँदै गर्दाखेरि सेवाग्राहीले पनि आफू सम्पूर्ण चाहिँ कुराहरूमा आफू कन्फिडेन्ट हुनु पऱ्यो र सेवा दिँदै गर्दाखेरि जनप्रतिनिधि होस् या कर्मचारी किन होस्, यहाँको आम नगरवासीको लागि सेवामा सुचारू पारदर्शिता सुशासन कायम गर्नको लागि हामी जस्तै म लगायत हामी कर्मचारी चाहिँ एक भएर चाहिँ यहाँको नगरको र नगरवासीको लागि चाहिँ सेवामा तत्पर हुनुपर्छ भन्ने।
दर्शक, बुलन्द आवाजको टिम बिहानको 11 बजेदेखि यति बेलाको 3 बजेसम्म तारकेश्वर नगरपालिकाको प्राङ्गणमा वा परिसरमा थियो। गेटका अघिल्तिरबाट सुरुवात गरेको यात्रा नगर प्रमुख कृष्णहरि महर्जनसम्म पुग्दा साँच्चीकै नगरपालिकाभित्र कस्तो खालको व्यवस्था र अवस्था छ भनेर एक किसिमको खोजमूलक रिपोर्टिङ निकाल्ने कोसिस गर्यौँ। हामीले कार्यालयमा काम गरिराखेका कार्यालय सहयोगीदेखि कार्यालय प्रमुखसम्म तपाईँलाई यहाँ काम गर्ने किसिमको वातावरण छ कि छैन, साँच्चीकै तपाईँलाई नगरपालिकाको टिमले पेलेको, हेपेको, च्यापेको वा प्रभाव पारेको छ कि छैन, तपाईँले कानुन त गर्नुपर्ने काममा कसैले औँला तेर्साउने अप्ठ्यारो पार्ने त गरेको छैन भनेर प्रश्न गर्दै गर्दा उहाँहरूले छैन, ठिकठाक छ भन्ने खालको कुरा गर्नुभयो। यसो त आफूले नुन खाएको, आफूले जागिर खाएको ठाउँमा गल्दै छ त कसले भन्ला? यद्यपि उहाँहरूका मुस्कानहरूले केही हदसम्म हो कि भने चाहिँ हामीलाई पनि लाग्यो। तर जब हामी लेखा शाखामा पुग्यौँ, त्यहाँ ताला लगाइएको पाइयो। यद्यपि अघिल्लो दिन यानि कि हिजोको दिनमा हामीले फोन गरेर उहाँलाई सोद्धा म कार्यालय जाने गरेको तर कार्यकक्षमा नबस्ने गरेको कुरा उहाँले गरिसके पछाडि यथार्थ चाहिँ के हो त भनेर बुझ्नको लागि यो रिपोर्टिङ थियो। यसो भन्दै गर्दा राष्ट्रसेवक भनिएको कर्मचारी साथी साँच्चीकै ऊ इमान्दार र वफादार भएर काम गरिराखेको छ भने उसले काम गर्न पाउनु उसको अधिकार हो। तर ऊ आफ्नो पेसामा कहीँ कतै हल्लिएको वा अल्मलिएको छ भने ऊ रोकिनुपर्छ, उसले आत्मसमर्पण गर्नुपर्छ। 1 2 3 कर्मचारीले गलत गर्छ भने उनका कारणले सिङ्गो संरचना, सिङ्गो व्यवस्था, सिङ्गो नगरपालिकाको इज्जत जानु हुँदैन। यसो भन्दै गर्दा जनप्रतिनिधि कर्मचारीप्रति हाबी पनि हुनु हुँदैन। जनप्रतिनिधिले कतिसम्म आफ्नो अधिकार लिने हो त्यो कुरा पनि जान्नुपर्छ भन्दै यति बेला तारकेश्वर नगरपालिकाबाट बुलन्द आवाजले बिदा माग्छ। जरुरत पर्यो भने पटक पटक आउँछ। हस्, नमस्कार।